तेल डिजेलहरू खनाए जस्तै झन् हरवार्ती बलिन्छ। त्यही भएर पानीले त ननिप्ने रहेछ, यसलाई कसरी निभाउने होला है? तपाईँको यसमा चाहिँ चुल्हातर्फबाट आगो बढेर आइराखेको छ भने तपाईँ नडराइकन आएर यो रेगुलेटर जुन छ नि, रेगुलेटरमा आएर बन्द गरिदिने, बुझ्नुभयो नि? अथवा तपाईँको यसमा चाहिँ चुल्हातर्फबाट आगो बलेर आइराखेको छ भने रेगुलेटर बन्द गरिदिने अथवा यो पाइपलाई यसरी बिचमा भाँचिदिनु भयो भने पनि ग्यास जान बन्द हुन्छ अनि आएर रेगुलेटर बन्द गरिदिने। र अर्को विषय भनेको चाहिँ तपाईँको चुल्हातर्फबाट आगो बलेर आइसकिसक्यो, यो पाइप जलेर झरिसक्यो, ट्याङ्कीमै आगो लागिरहेछ, रेगुलेटरमा आगो बलिराखेको छ भने यसलाई कसरी निभाउने भन्दा जुटको बोरा, ब्ल्याङ्केटहरू हुन्छ, त्यसलाई चाहिँ वरिपरि छ्याप्प छोपिदिने अथवा हाम्रो प्रत्येकको घरमा यस्तो बाल्टी त होला नि त, बाल्टीको सहायताले पनि निभाउन सकिन्छ। त्यो कसरी निभाउने त्यो पनि हेर्नु है।
डर लाग्यो अरे, भाग रे, डर लाग्यो।
आगो लागिरहेछ भने अगाडिबाट बढ्नु भएन, तपाईँहरू पछाडिको भागबाट जाने अनि यसलाई चाहिँ झ्याप्प छोपिदिने अनि रेगुलेटरलाई काम बन्द गरिदिने, बुझ्नुभयो नि?
वाउ,
र अर्को विषय भनेको हामीले चाहिँ यसमा बाल्टीले पनि छोप्न सकियो। यदि बाल्टी पनि छैन, जुटको बोरा पनि छैन, केही पनि छैन, आफ्नो शरीर मात्रै छ भने हामीले चाहिँ हातको औँलाको सहायताले पनि निभाउन सकिन्छ। त्यो कसरी निभाउने त्यो पनि हेर्नु है। बन्द गरिदिने अनि रेगुलेटरलाई बन्द गरिदिने मुनिपट्टि है।
अबे
र अर्को विषय भनेको चाहिँ हामीले
देखि तेरो घरमा पनि भएको छ अरे।
ग्यास सिलिन्डरमा आगो लाग्यो भने यसरी निभाउन सकिन्छ भन्ने
उकालो त हुँदो रहेछ नि त्यहाँ।
एकछिन एकछिन, यता सुन्नु न, यता सुन्नु।
जानकारी गरायो है। ल औँलाले पनि निभाउन सकिन्छ हामीले। र अर्को विषय भनेको बाल्टी छ नि, यो बाल्टी भनेको चाहिँ फेरि कस्तो हिसाब छ भने कुनै बेला मान्छेको मन हो डराउँछ, आत्तिन्छ, फेरि काम्दै काम्दै गएर यसरी झ्याप्प बिस्तारै हान्नु भने निप्दैन, यो बाल्टीलाई नि पक्रिदिन्छ।
कसेर ड्याममा पार्नु।
यसलाई चाहिँ झ्याम्मा तरिकाले माथिबाट दह्रो हान्नु पर्यो। र अर्को विषय भनेको चाहिँ बाई मिस्टेकली आफ्नो जुन डरले चाहिँ गएर काम्दै काम्दै गएर फेरि यसो गर्नुभयो भने के हुन्छ त, आफ्नो शरीरमा पनि आउन सक्छ।
आफैपट्टि आउँछ।
त्यही भएर एकदम ध्यान दिएर चाहिँ हामीले गएर निभाउन सक्नु पर्यो है। र ग्यासमा लागेको आगो हामीले निभाउने तरिका तपाईँहरूलाई सिकायौँ। घरमा लागिराखेको छ भने तपाईँको घरमा यानि कि मेरै घरमा आगो लागिराखेको छ भने तपाईँहरू चाहिँ घरमा गएर निभाउन सक्नुहुन्छ त? अब खै खासै सक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है।
सक्दैन।
घरमा लागेको आगो चाहिँ किन निभाउन सकिँदैन? यहाँ चाहिँ मैले मात्रै होइन, तपाईँहरूले पनि निभाउन सक्नुहुन्छ। तर घरमा लागेको आगो किन निभाउन सकिँदैन भने तपाईँले मात्रै होइन, मैले पनि निभाउन सक्दिनँ। किन सक्दिनँ भने यहाँ पो एकदमै खुल्ला ठाउँ छ, खुल्ला ठाउँ भएर चाहिँ बाल्टीले औँलाले छोप्न मिल्यो। तर सिलिन्डर ग्यास घरमा यसरी खुल्ला ठाउँमा राखेका छौँ त? छैन।
कुनामा चेपचापमा
कुनामा कस्तो ठाउँमा राखेका हुन्छौँ त? स्ल्याब मुनि, टेबलको मुनि, अझ भएन कुना कुना ठाउँमा लगेर राख्छौँ।
यति यति सहज हुँदैन नि त।
त्यो भएको कारणले गर्दा औँलाले बाल्टीले छोप्न सकिँदैन। कस्तो ठाउँमा राख्नुपर्ने रहेछ त सिलिन्डर ग्यास?
खुल्लामा।
एकदम खुल्ला ठाउँमा राख्नुपर्ने रहेछ निभाउन जान सक्नको लागि है। र अर्को विषय भनेको चाहिँ हामीले यो सिलिन्डरको माथि सामानहरू तपाईँहरूले केही पनि राख्नु भएन। नमस्कार नमस्कार। र तपाईँको यसमा भनेको चाहिँ कस्तो छ भने हामीले सिलिन्डर ग्यास छ नि, यो सिलिन्डर ग्यासलाई चाहिँ एकदमै खुल्ला ठाउँमा राख्नु पर्यो। यो सिलिन्डरको माथि सामानहरू केही पनि राख्नु भएन तपाईँहरूले, बुझ्नुभयो नि? यो सिलिन्डरको माथि सामग्रीहरू राख्यो भने चाहिँ कस्तो सामग्रीहरू राखेका छौँ भने पहाड लाइनमा भनेको चाहिँ दुधको कुडे यहीँ माथि, भुसको बोरा यहीँ माथि, चामलको बोरा यहीँ माथि, अझ भएन चाहिँ कस्तो छ भने जुन हाम्रो सब्जी राख्ने स्ट्यान्ड पनि यहीँ माथि, अझ भएन तपाईँको यसमा चाहिँ कस्तो छ भने हामीले यो जुन छ नि सिलिन्डरको माथि चाहिँ सिलौटा पनि यहीँ माथि राख्छौँ। यहाँ माथि सामानहरू राखेपछि चाहिँ त्यहाँ गएर निभाउन सकिन्छ त?
हाम्रो चाहिँ केही छैन है, छनु चाहिँ। म त छैन हाम्रो त।
सकिँदैन। त्यही भएर सामानहरू राख्नु पर्ने रहेछ कि नपर्ने रहेछ त?
नपर्ने।
राख्नु हुँदैन है। ग्यास सिलिन्डरमा गएर निभाउन सहज हुँदैन। र अर्को हिसाब भनेको चाहिँ यो सिलिन्डरको वरिपरि प्लास्टिक जन्य कुराहरू चाहिँ सामानहरू हामीले केही पनि राख्नु भएन। जुन चाहिँ कतिपय ठाउँमा चाहिँ वरिपरि प्लास्टिक जन्य कुरा जल्ने बल्ने झन् सल्किनलाई चाहिँ मद्दत गर्छ क्या। त्यही भएर वरिपरि चाहिँ प्लास्टिक जन्य कुराहरू केही पनि राख्नु हुँदैन। र अर्को विषय भनेको तपाईँहरूलाई चाहिँ ग्यास सिलिन्डरमा लागेको आगो चाहिँ।
निभाउन खासै खासै सकिन्छ जस्तो मलाई लाग्दैन, तर पनि म दुईटा अप्सन दिन्छु तपाईँहरूलाई। ग्यास सिलिन्डरमा आगो लागिराखेको छ भने एक कुरा पालैपिलो तपाईँहरू निभाउन जुन चाहिँ सिक्नुहुन्छ कि आगो लागि हुनै नदिने तरिका सिक्नुहुन्छ त? ल भन्नु त।
हुनै नदिने।
हुनै नदिने तरिका सिक्यो भने त्यो चाहिँ एकदमै राम्रो जस्तो लाग्छ मलाई पनि है। यहाँदेखि उता भनेको तपाईँहरूलाई म आगो लागि हुनै नदिने तरिका पनि सिकाइदिन्छु। ग्यास सिलिन्डरमा लागेको आगो चाहिँ यहाँदेखि उता भनेको आगो लागीबाट कसरी बच्न सकिन्छ त भन्दाखेरि हामीले चाहिँ सिलिन्डर र चुल्हाको दूरी हुन्छ नि डिस्टेन्स, हामीले चाहिँ 1.5 देखि 2 मिटरको दूरीमा राख्नु पर्यो, बुझ्नुभयो नि? 1.5 देखि 2 मिटरको दूरीमा राख्नु पर्यो। र अर्को विषय भनेको हामीले 1.5 देखि 2 मिटर त होइन, यो सिलिन्डर ग्यास चाहिँ यतिकोमा छ भने चुल्हा चाहिँ यतिकोमा राखिदिन्छौँ क्या।
हाम्रो त त्यहीँ टाल्छ।
यतिकोमा राखिसकेपछि यो उब्रेको पाइप त हामीले पक्कै पनि काटेर त फाल्दैनौँ, यसलाई के गर्छौँ त?
बेर्छौँ।
फनफनी माला लगाइदिन्छौँ क्या। यसरी माला लगाइदिइसकेपछि त्यहाँ गएर अघि मैले सुरुमा के भनेको थिएँ, चुल्हाबाट आगो बल्दैछ भने तपाईँ रेगुलेटर आएर बन्द गरिदिनु भनेको थिएँ, यहाँ गएर बन्द गर्न सकिन्छ त?
सकिँदैन।
सकिँदैन। र अर्को हिसाब भनेको चाहिँ तपाईँको जुन छ नि सिलिन्डर ग्यास भनेको चाहिँ यो लामो पाइप पसलेले किन दियो त हामीलाई थाहा छ त?
लामो दूरीमा राख्नु भनेर।
लामो दूरीमा राख्नु भनेर दिएको हो। यदि कि तपाईँको चुल्हामा बाल्दैछौँ आगो भने रेगुलेटर लिक भएर स्वा गरेर गइराखेको छ भने यहाँको आगो चाहिँ झट्टै नटिपोस् भनेर टाढाको दूरीमा राख्नु भनेको है। र अर्को विषय भनेको चाहिँ कस्तो छ भने सिलिन्डर ग्यासलाई यसरी टाढो दूरीमा राखिसकिसकेपछि हामीले धेरै सामग्री युज गरेका छैनौँ, जम्मा 4वटा सामान युज गरेका छौँ, एउटा रेगुलेटर, एउटा पाइप, एउटा चुल्हा, एउटा ट्याङ्की हो कि होइन भन्नु त? यी 4वटा सामान मध्येमा चाहिँ हामीले चलाउने एउटा लापरवाहीको कारणले पनि दुर्घटना भइरहेछ भने हामीले चलाउने सामानबाट चाहिँ कमी कमजोरी भएर पनि धेरै जसो दुर्घटनामा परि नै राख्नु भएको छ। र अर्को विषय भनेको यी 4वटा सामान मध्येमा चाहिँ हामीले चलाउने सामान चाहिँ के केमा कमजोरी भइरहेछ त हामीले कहिले बुझेका छौँ त? कहिले बुझेका छैनौँ। हामीलाई खाना पाकिगएको छ, पकाउन जानेकै छ, मार्न जानेकै छ, त्यसमा भन्दा अरू भन्दा चाहिँ हामी केही पनि सोच्दैनौँ है। ग्यासको मुटु भनेर केलाई चिनिन्छ त?
रेगुलेटर।
यही रेगुलेटरलाई चिनिन्छ। यो रेगुलेटरको आयु कतिदेखि कति वर्षसम्मको हामीलाई थाहा छ?
थाहा छैन।
हाम्रो नेपालीको बानी कस्तो छ, नबिग्रिन्जेलसम्म यो रेगुलेटरको आयु होला भन्छौँ, हो कि होइन भने त?
हो, जब बिग्रिन्छ नि।
यो रेगुलेटर जबसम्म बिग्रिँदैन तबसम्म हामी कहिले पनि फेर्दैनौँ। यो रेगुलेटर भनेको चाहिँ कस्तो खालको, जुन हामीले यो रेगुलेटरले चाहिँ कति वर्षसम्म टिक्ने हो हामीलाई थाहा छैन, यसको आयु पनि थाहा छैन। पसलमा गएर किन्न जाँदा पनि हामीले कहिले सोध्दैनौँ क्या। र अर्को विषय भनेको चाहिँ कार्टुनमै लेखेर आएको हुन्छ, कार्टुनमा पनि हामी पढ्दैनौँ, नयाँ लिएको छौँ भने पुरानो त्यो कार्टुन हुन्छ, कार्टुन फुत्त बाहिर फालिदिन्छौँ, तर कार्टुनमै पनि लेखिदिएको हुन्छ यसको आयु। र अर्को विषय भनेको यसको आयु म भनिदिउँ कहिलेदेखि कहिलेसम्म चलाउने, कार्टुनमै लेखिदिएको हुन्छ जम्मा ओन्ली 12 मन्थको लागि मात्रै हो है भनेको छ, एक वर्षको लागि मात्रै हो। हेर्नु त तपाईँहरूले कति वर्षसम्म तपाईँहरूले चलाइराख्नु भएको छ, घटीमा पनि 5 देखि 7 वर्षसम्म त चलाइ नै राख्नु भएको छ, हो कि होइन भन्नु त? तपाईँको 5-7 वर्षसम्म चाहिँ यो रेगुलेटर कति पर्छ भन्नु त?
त्यत्रो टिक्दैन।
500 रुपियाँ, 600 रुपियाँ, ल 500 रुपियाँ नै राखिदिउँ है। यो रेगुलेटर वर्षको 500 500 500 जोड्नु त तपाईँले यत्रो वर्षसम्म कति धेरै पैसा बचाउनु भयो त? पैसा त धेरै बच्यो नि त 500 500ले पनि। तर वर्षमा तपाईँहरूले यत्रो वर्षसम्म तपाईँले चलाएको, यसमा चाहिँ राम्रो कि नराम्रो रहेछ यो विषयमा म भनिदिन्छु है। यो रेगुलेटर भनेको यसमा भनेको एक वर्षको मात्रै आयु दिएको छ, एक वर्षदेखि उता क्रस हुनु बित्तिकै यसले चाहिँ काम गर्न सक्दैन। ग्यास यसले कहिले पनि तान्दैन। माथि माथिको ग्यास चाहिँ प्रेसरले बल्छ भने मुनिरको ग्यास चाहिँ 2 देखि 3 केजी ग्यास चाहिँ हामी कहिले पनि चलाउन सक्दैनौँ, किनकि यसले तान्नै सक्दैन एक वर्ष क्रस हुनु बित्तिकै। र अर्को विषय भनेको यो प्वालबाट सूक्ष्म लिकेज भएर चाहिँ कोठैभरि ग्यास गनाइराखेको हुन्छ, थोरै थोरै लिक भइरहेछ। हाम्रो अन्दाज के छ त, त्यो ग्यास सकिन लागेको होला त्यही भएर ग्यास गनाएको होला भन्छौँ क्या। अनि अर्को के भन्छौँ भने हामीले वर्षमा एउटा रेगुलेटर फेर्दा 500 रुपियाँ मात्रै जान्छ भने तपाईँको यो सिलिन्डर एउटा सिलिन्डर बराबर चाहिँ तपाईँको एक हप्तादेखि 15 दिनसम्म खाना पाक्ने ग्यास चाहिँ हाम्रो डिलरमा रिटर्न जान्छ। डिलरको मान्छेलाई थाहा छ भने उहाँले हप्तादेखि 15 दिनसम्म खाना पकाएर खानुहुन्छ, उहाँलाई पनि थाहा छैन भने डाइरेक्ट फाइदा कसलाई भयो त?
कम्पनीलाई।
कम्पनीलाई भयो। घाटा कसलाई भइरहेछ त? 600-700 रुपियाँ घाटा भइरहेछ यो नफेर्दाखेरि।
युजरलाई।
एउटा सिलिन्डर बराबर भने तपाईँले एक वर्षमा कतिवटा सिलिन्डर युज गर्नुहुन्छ आफै गुणन गर्नु।
रुपियाँ मात्रै घाटा होइन, तपाईँको एउटा रेगुलेटर फेर्दा 500 मात्रै जान्छ भने एउटा सिलिन्डर बराबर 600-700 रुपियाँ घाटा आफूलाई भइराखेको छ र उति नै जोखिम पनि भइराखेको छ है।
चारवटा त गरिहालिन्छ।
हामीले एउटा सिलिन्डर एउटा रेगुलेटर फेऱ्यौँ भने त्योबाट दुर्घटना पनि भएन, हामी पैसाबाट अलिक बचत पनि भयौँ। र फेर्दा फाइदा रहेछ कि नफेर्दा फाइदा रहेछ लु भन्नु त?
फेर्दा।
फेर्दा फाइदा रहेछ भन्ने बुझ्नुभयो नि। र अर्को हिसाब भनेको चाहिँ यो रेगुलेटर को कोले बन्द गर्नुहुन्छ तपाईँहरूले?
हामी त गर्छौँ।
यो रेगुलेटर खाना सब्जी पकाउने बित्तिकै 100मा 95%ले चाहिँ मलाई लाग्छ बन्द गर्नै हुन्न। 5%ले कस्तो छ, सम्झिने बेलामा सुत्ने बेलामा मात्रै सम्झिने हो, अरू बेला हामी बन्द गर्छौँ जस्तो मलाई लाग्दैन। यो रेगुलेटर हामीले खाना सब्जी पकाउनु बित्तिकै अनिवार्य यसलाई बन्द गर्नै पर्यो है। यदि बन्द गरेन भने आफैलाई खतरा हुन्छ। त्यो भएको कारणले गर्दा ट्याङ्कीमै पनि लेखिदिएको हुन्छ प्रयोगमा नहुँदा रेगुलेटर बन्द राख्नु होला भनेर है। यो रेगुलेटर हामीले खाना सब्जी पकाउनु बित्तिकै तपाईँ एउटा खाना सब्जी मात्रै होइन, एउटा तातो पानी एउटा चिया पकाउनु भयो भने पनि अनिवार्य यसलाई बन्द गर्नै पर्यो। यदि बन्द कतिपयको ठाउँमा चाहिँ के जाँदाखेरि चाहिँ के भन्नुहुन्छ भने यो अनै हुन्छ क्या, यो अफ गर्ने सिस्टमै छैन।
खुल्ला हुन्छ कतिजनाको।
के भन्नुहुन्छ, यो किन अफ नगर्नु भएको बुवा आमा भन्यो भने के भन्नुहुन्छ थाहा छ?
बस्नु।
यसमा चाहिँ यो रेगुलेटरको काम छिटो बिग्रिन्छ, त्यही भएर म बन्दै गर्दिनँ भन्नुहुन्छ क्या। कतिपयको ठाउँमा चाहिँ यो बिग्रिन्छ भनेर हामीले बन्द गरेर नगरिकन राख्यो भने यही बम बनेर निस्किन्छ है।
तर त्यो बन्द गरिदिनुपर्छ।
बिग्रियो भने हामीले नयाँ रेगुलेटर लिएर चलाउन सकियो, तर यो रेगुलेटर बन्द गर्नै पर्यो। यसको आयु छोटो छ, त्यही भएर छिटो बिग्रिन्छ है यो रेगुलेटर चाहिँ। तर हामीले बिग्रिन्छ भनेर यसलाई माया गरेर राख्यो भने चाहिँ आफूलाई खतरा हुन्छ। त्यो भएको कारणले गर्दा खाना सब्जी पकाउनु बित्तिकै बन्द गर्नुपर्छ। यहाँ हेर्नु त, यो हिसाबले दिउँसोभरि ग्यास गइराखेको हुन्छ। तपाईँले यत्तिकै अन गरेर राख्नुभयो भने यो हिसाबले ग्यास दिउँसोभरि गइराखेको हुन्छ, कुदिराखेको हुन्छ पाइपमा। बिचमा पाइप काटिदियो, लिक भयो भने यसले बन्द गर्छ त? गर्दैन। यसले त ग्यास दिएको दिएकै गर्छ। यो बन्द भएपछि मात्रै यसले ग्यास दिन छोड्ने भनेको चाहिँ। र अर्को विषय भनेको चाहिँ उहाँ अब तपाईँको यसमा भनेको चाहिँ उहाँ चन्द्र भण्डारीको आमा हुनुहुन्थ्यो नि, हरिकला भण्डारी, न्युजभरि आएको थियो। उहाँको आमाले पनि यो रेगुलेटर बन्द कहिले गर्नुहुन्न थियो अरे के, बिग्रिन्छ भनेर चुलामै खोल्ने चुलामै बन्द गर्ने। एक दिन चाहिँ के गर्नुभएछ भने यो चुला चाहिँ यता बटारिदिनु पर्नेमा चाहिँ यतापट्टि बटारिदिनु भएछ क्या उहाँको आमाले। अनि एक दिन के भएछ भने आगो आउन त निभ्यो, तर ग्यास आउन निभ्यो त निभेन। ग्यास पुरै सूक्ष्म लिकेज भएर पुरै फैलिसक्यो, थोरै थोरै लिक भएर यहीँबाट ग्यास आइरहेछ, कोठैभरि ग्यास फैलियो उहाँको घरमा चाहिँ। अनि एकछिनमा छोरा आउन बित्तिकै छोरालाई जान्छ बाबु भित्र के भएर ग्यास गनायो भनेर पठाउँदाखेरि चाहिँ उहाँले छोराले चाहिँ जान बित्तिकै एउटा गल्ती काम गर्नुभएछ क्या। के गर्नुभयो होला? उहाँले चाहिँ लाइटर सलाई केही पनि बाल्नु भएन कि। उहाँले चाहिँ जान बित्तिकै हामीले मोबाइल चार्ज लाउँदाखेरि झिलिक्क झिल्का आउँछ नि, उहाँले चाहिँ जाने बित्तिकै कहाँबाट लिक भएछ त भनेर बत्ती बालेर त हेर्नु पर्यो, तिरमिर तिरमिर हुन्छ बाहिरदेखि भित्र जाँदा त। उहाँले चाहिँ अँध्यारोमा बत्तीको स्विच चाहिँ ट्याक्क पारेर बालिदिनु भएछ क्या। बत्तीको स्विच बाल्दाखेरि त्यहाँको झिल्का परेर चाहिँ कोठैभरि आगो फैलियो। उहाँले चाहिँ सास लिने क्रममा चाहिँ बाहिरीको शरीर धेरै भन्दा पनि धेरै चाहिँ भित्रीको शरीर जलेर नेपालमा उपचार नभएर दिल्लीमा लगेर उपचार गर्नुभयो है। अनि उहाँ आइसियुमा हुनुहुन्छ, तर यता नेपालमा आमाको के भयो त? 84 वर्ष पुगेको आमाको चाहिँ मृत्यु नै भइसकिसक्यो। र अर्को विषय भनेको चाहिँ उहाँ आइसियुमा भएको मान्छेलाई त खबर गर्न मिल्दैन। उहाँ आइसियुबाट निस्किसकेपछि मात्रै उहाँले चाहिँ थाहा पाउनुभयो कि यता नेपालमा क्रियाहरू सबै सकिसकेपछि मात्रै। भन्नुको मतलब मैले चाहिँ तपाईँहरूलाई के उदाहरण दिएको भने यो स्विच खोल्नु या बन्द गर्ने यसमा मतलब छैन, तर यो रेगुलेटरको कान बन्द गरिदिएको थियो भने त्यो घटना घट्थ्यो त?
घट्दैन।
घट्दैन थियो। यो रेगुलेटर बन्द गर्नु पर्ने रहेछ कि नपर्ने रहेछ लु भन्नु त?
बन्द गर्नुपर्ने थियो।
पर्ने रहेछ भन्ने बुझ्नुभयो नि। र अर्को विषय भनेको चाहिँ हामीले सिलिन्डर ग्यास भनेको खाना सब्जी पकाइसकेपछि अनिवार्य बन्द गर्नु पर्यो, बिग्रिन्छ भनेर माया गरेर राख्नु भएन है तपाईँहरूले। र अर्को विषय भनेको चाहिँ के छ भने त्यो ग्यासले, यो ग्यास सिलिन्डरमा लागेको आगोले चाहिँ कस्तो छ भने यो नेता हो, यो नेताको आमा, यो धनी हो, यो गरिब हो, यो केटाकेटी, यो बुढाबुढी, यो चाहिँ ग्यास थोरै चलाउँछ धेरै चलाउँछ, कसैले यो आगोले भन्दैन है, कसैलाई चिन्दैन। यो चाहिँ ग्यास कम्पनीको मान्छे हो भनेर मलाई चिन्छ त? चिन्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति हल्ला कम गरिदिनु न है। र अर्को विषय भनेको चाहिँ हामीले ग्यास सिलिन्डरमा भनेको चाहिँ हामीले यसरी याद गरेर चाहिँ ध्यान दिएर चलाउनु होला। अहिले पनि जहाँसम्म विस्फोट भइरहेछ ठाउँ ठाउँमा धेरै दुर्घटनाहरू बढिराखेको छ। धेरै जस्तो पर्ने भनेको चाहिँ हाम्रो महिला दिदी बहिनी नै परिराख्नु भएको छ। पुरुष भनेको चाहिँ अब बाहिर बाहिरै कमाउने, अब बाहिर बाहिरै जाने भएको कारणले गर्दा धेरै जस्तो अधिकांशको घरमा भनेको महिला दिदी बहिनी र केटाकेटीमै दुर्घटना परिराख्नु भएको छ। यस्तो घटनाहरू चाहिँ लाखौँ भइरहेछ क्या नेपालमा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले आगो लागि हुनबाट बच्नको लागि एउटा यो रेगुलेटर फेर्नु पर्यो भने एउटा मुख्य भाग भनेको हाम्रो घरमा चाहिँ 30% दुर्घटना गराउने भनेको एउटा अहिलेसम्म ग्यास पड्केको अनुसन्धान गर्दाखेरि चाहिँ सबैको घरमा प्लास्टिकको पाइप लगाएरै कमजोरी भाग भनेको मेन प्लास्टिकको पाइप हो। प्लास्टिकको पाइप तपाईँहरूले लगाउनु भएको छ भने भर्सक नलगाउनु भन्छौँ हामी चाहिँ है। प्लास्टिकको पाइप भनेको कुन कम्पनीले बनाएको, कहाँ बनाएको, कहिलेसम्म चलाउने, त्यसको डेट अवधि लेखिदिएको छ त? प्लास्टिकको पाइपमा केही पनि लेखेको हुँदैन। र अर्को विषय भनेको त्यसमा डेट पनि लेखेको हुँदैन, त्यो के को लागि प्रयोग गर्ने त्यो पनि लेखेको हुँदैन है। त्यो चाहिँ ग्यासको लागि बनेको पाइप होइन, त्यो चाहिँ एउटा हाम्रो 30 केजीको बमको भाँडामा चाहिँ हामीले एउटा प्लास्टिक जन्य कुरा लगाउँदैछौँ भने झन् सल्किनको लागि मद्दत गर्छ है। हामीले ग्यासमा लगाउनु पर्ने पाइप कस्तो खालको पाइप हो त? जुन चाहिँ एलपिजी हाउसकै लागि बनेको एलपिजी रबर पाइप, यो खालको पाइप हुनु पर्यो, बुझ्नुभयो? र हामीले लगाउनु पर्ने पाइप भनेको चाहिँ ग्यासको लागि बनेको पाइप, यो प्लास्टिकको पाइप एक तहले बनेको हुन्छ नि, यो पाइप चाहिँ 3 तहले बनेको हुन्छ। यहाँ हेर्नु त भित्र वासर, यो को कोले लगाउनु भएको छ यो खालको पाइप? सबैले लगाउनु भएको छ। यहाँभित्र वासर हुन्छ, केमिकलहरू चाहिँ सोस्ने काम गर्छ। यहाँ बिचमा फलामको जाली हुन्छ, तपाईँले चक्कुले काट्दा पनि काट्न सक्नुहुन्न। अझै बाहिरबाट यो फायर प्रुफ रबर छ, यो फायर प्रुफ रबरमा चाहिँ तातो तातो चिजहरूले सजिलोसँगले पग्लाउन सक्दैन। ग्यासको लागि बनेको पाइप यो यसमा डेट अवधि सबै लेखिदिएको हुन्छ भने यो पाइप चाहिँ हामीले ग्यासको लागि युज गर्नको लागि राम्रो हुन्छ। र अर्को विषय भनेको यसमा पनि धेरै क्वालिटीका पाइप हुन्छ, अहिले बजारमा छापछापी निस्केको छ। यस्तो देख्दैमा चाहिँ सेम यही कलर रहेछ भन्दैमा यस्तै कलर देख्नु बित्तिकै चाहिँ तपाईँले टपक्क टिपेर नल्याउनु होला। यसमा पनि धेरैवटा क्वालिटी हुन्छ, जुन चाहिँ यसमा कुनैमा चाहिँ थोरै तारले जेलेको हुन्छ भने कुनैमा चाहिँ रेशमको धागोले जेलेको हुन्छ। त्यो पाइप भनेको चाहिँ 6 महिना वर्ष दिन पुगेपछि पटपट पटपट फुट्दै जान्छ र हातमा यसो गर्नु भने हातभरि कलर पनि आउँछ है। र अर्को विषय भनेको चाहिँ अहिले के छ भने यो गुणस्तर मापन भएको पाइप लाउनु पर्यो क्या। ओरिजिनल खालको पाइप चाहिँ कसरी छुटाउने भन्दा हाम्रो यो नेपाल सरकारले यो चिन्ह, यो गुणस्तर मापन गरेको यो एनएस छाप हानेको पाइप चाहिँ हामीसँग हुनु पर्यो। यो चिन्ह चाहिँ, यो लोगो चाहिँ हाम्रो यो पाइपमा छ भने चाहिँ एकदमै राम्रो पाइप युज गरेका छौँ। यसमा भनेको चाहिँ यो चिन्ह भयो भने चाहिँ एनएस छाप हानेको चिन्ह भयो भने तपाईँहरू 30% सुरक्षित हुनुहुन्छ। तर अहिले चाहिँ कस्तो छ भने ग्यास कम्पनीको नाम लिएर आएर चाहिँ प्रत्येक घर घरमा चाहिँ स्टिल कभर हुन्छ नि, त्यो सेतो कभर चाहिँ प्लास्टिकमा लगाएको धेरै ठाउँ हामीले देखिराखेका छौँ है। तपाईँको त्यो कम्पनीको नाम लिएर आउँदैछ, एउटा आइडी कार्ड र तपाईँको एउटा जुन छ नि एउटा आइडी कार्ड, हामीले यो जुन आइडी कार्ड एउटा फाइल लिएर आउँदैछ भने त्यो ग्यास कम्पनीकै मान्छे हुन्छ भन्ने छैन है। तपाईँको यसमा चाहिँ कोसँग आधारित भएर आइराखेको छ त त्यो सबै बुझेर मात्रै हामीले ग्यास सिलिन्डर चेक जाँच गराउने है। अहिले ग्यास सिलिन्डर चेक जाँच नगराउने होइन, गराउनुपर्छ, तर कस्तो मान्छेसँग गराउनुपर्छ भने अहिले लुटपाट धेरै भइरहेछ, कतिपय आमाहरूले त ज्यान पनि गुमाउनु परिरहेछ क्या। तपाईँको यो पालिक लिएर आउनु भएको छ कि छैन र टोलमा चाहिँ कसको नेतृत्वमा आउनु भएको छ, यी सबै कुराहरू बुझेर मात्रै हामीले ग्यास सिलिन्डर चेक जाँच गराउने होला। र अन्य कुरामा यो ग्यास सिलिन्डर मात्रै होइन, अन्य कुरा हरेक कुरा चाहिँ हामीले चाहिँ आधारित मान्छेलाई मात्रै यसरी छिराउनु होला घरमा। र अर्को विषय भनेको चाहिँ हामीले लाउनु पर्ने पाइप कस्तो रहेछ त भन्दाखेरि यो एनएस छाप हानेको पाइप। हामीले यही बोलीमा चाहिँ के भन्नु पर्यो भने बजारमा गएर कहिले मागेका छौँ त अलि राम्रो अलि क्वालिटी भएको दुर्घटना हुन नदिने खालको रेगुलेटर पाइप दिनु न भनेर हामीले कहिले मागेका छौँ त पसलमा गएर? छैन। माग्ने सिस्टम कस्तो छ? अलि राम्रो अलि सस्तो हो कि होइन भन्नु त? राम्रो सस्तो त प्लास्टिकको पाइप र रेगुलेटर रेडी गरेर राख्नुहुन्छ, तर त्यही बोलीमा अलि राम्रो अलि ओरिजिनलवाला अलि क्वालिटीवाला दिनु न, अलि ग्यारेन्टीवाला दिनु न रेगुलेटर पाइप भनेर हामीले कहिले मागेका छौँ त? छैनौँ। यसको ठाउँमा पनि राम्रो खालको रेगुलेटर आएको छ, हाम्रो नेपालमा भित्रिसकेको छ। त्यो कस्तो खालको रेगुलेटर होला हामीले कहिल्यै सोधेका छैनौँ।
अहिले चाहिँ के त भने बुढाबुढी आमाहरूले चाहिँ यो रेगुलेटरको कान बन्द गर्न बिर्सेको कारणले गर्दाखेरि चाहिँ अहिले बन्दै गर्नु नपर्ने खालको रेगुलेटर चाहिँ आइसकेको छ। त्यो कस्तो खालको रेगुलेटर भन्दा 6 हेक्टरभन्दा माथिको भूकम्प आयो आफै बन्द हुने, तपाईँको चुलामा आगो बल्दा बल्दै बिचमा पाइप चट्टै काटिदियो आफै बन्द हुने, अनि तपाईँको कतैबाट लिक हुनु बित्तिकै यसले चाहिँ आफै बन्द हुने।
नबिना छुट्टै गरिसक्नु।
यसको ठाउँमा अटो कटवाला रेगुलेटर आएको छ। त्यो कस्तो खालको रेगुलेटर होला भन्दाखेरि हामीसँग एउटा स्याम्पल छ, त्यो तपाईँहरूलाई देखाइदिन्छौँ। त्यो लगाउनु भएको छ भने तपाईँहरू 100मा 99% तपाईँहरू सुरक्षित हुनुहुन्छ है। त्यो कस्तो खालको रेगुलेटर म तपाईँहरूलाई देखाइदिन्छु।
यता त आएकै छैन।
यो खालको रेगुलेटर।
ए त्यो
युट्युबमा देखाउन त।
यो रेगुलेटर भनेको चाहिँ पहिला लगाउनु भएको छ भने एकदमै राम्रो, तर यसले सेम यसले जस्तै गर्यो, यसले जस्तै काम गर्यो भने
हामीले त लगाएर पनि बिग्रेको त ल।
यो होइन हौ, होइन यो।
अनि तपाईँको यसमा भनेको चाहिँ यसमा चाहिँ कस्तो छ भने ग्यास सिलिन्डर म भनिदिँदैछु है, यो सेम यस्तै छ भने चाहिँ तपाईँहरूले चाहिँ कागजपत्र, बिमा दर्ता सामान यस्तै छ भने तपाईँहरूलाई आज निःशुल्क साटिदिन्छ, एक रुपियाँ पैसा पनि लाग्दैन है।
ग्यास सिद्धिँदाखेरि रातोमा रातोमा पुग्ने, फुल हुँदा हरियो हुने।
पहिला लगाउनु भएको छ भने कागजपत्र बनाउनु भएको छ, यसमा चाहिँ यो मिटर मात्रै भएको पनि अहिले डुप्लिकेट खालको निस्किसकेको छ। सबै काम यसले जस्तै गर्नु पर्यो है। मिटर मात्रै हुँदैमा तपाईँको सबै रेगुलेटर एउटै हुँदैन। यसमा पनि नेपाल सरकारले गुणस्तर मापन गरेको छ कि छैन, चिन्ह हानेको छ कि छैन, यो चिन्ह यो लोगो चाहिँ यहाँ हानेको छ कि छैन। अहिले चाहिँ यसमा चाहिँ त्यो चिन्हहरू पनि हेरिन्छ है। यो लोगो हुन्छ नि, यो लोगो भएको। र अर्को भनेको चाहिँ यसमा मैले सबै काम यसले जस्तै गर्दैछ भने तपाईँहरूलाई एक रुपियाँ पैसा लाग्दैन है। को कोले लगाउनु भएको छ निःशुल्क साटिदिन्छ।
त्यो कहाँ साथ
यसले डेमोन्स्ट्रेसन गरेर देखाइदिन्छु।
सिलिन्डर पनि देखाउनु न।
अब खोज्दा भेटिन्छ भेटिँदैन, कागज त दिएको थियो मलाई।
यहाँ हेर्नु त, यहाँ हेर्नु त, यहाँ मैले लाइटर लगाइदिएँ, यसले ग्यास दियो त दिएन। किन दिएन त भन्दाखेरि नर्मलले पनि दिँदैन के ग्यास बन्द हुँदा त, यसले पनि बन्द छ, यसले ग्यास दिएन। यसलाई मैले खोलिदिन्छु है, मैले खोलिदिएँ, यसलाई आगो लगाइदिएँ, यसले ग्यास दियो दिएन। अन हुँदा पनि यसले ग्यास दिएन क्या। यसले चाहिँ किन दिएन भन्दाखेरि यसले चाहिँ चुल्हासम्म पुग्ने यसले बाटो खोजिरहेछ, पाइप खोजिरहेछ। यसलाई मैले पाइप जोडिदिएँ है, यसले दिन्छ कि दिँदैन ग्यास। आगो बलेको देख्नुभयो? तपाईँको आवाज हामीले चाहिँ बर्र निकालिदिएको आवाज आओस् भनेर है। तपाईँको त्यहाँ आगो बलिरहेछ, बल्दा बल्दै तपाईँको बिचमा पाइप फुस्क्यो अथवा कट भयो, चुल्हापट्टिबाट पाइप फुस्क्यो अथवा ट्याङ्कीपट्टिबाट पाइप फुस्क्यो भने मैले के गर्छु भने बन्द नकाट्नु आमा, तपाईँको त्यहाँ आगो बल्दा बल्दै पाइपहरू खुस्क्यो भने चाहिँ यसले चाहिँ यसलाई मैले पाइप फुस्काइदिन्छु, यसले ग्यास पास गर्छ कि गर्दैन है।
ए
पाइप फुस्काइदिएँ, यसलाई मैले फेरि लाइटर लगाइदिएँ, यसले ग्यास दियो त दिएन, मैले छोकै छैन मिटरलाई, पाइप मात्रै फुस्काइदिएँ है।
दिएन।
अब फेरि यो पाइप जोडिदिउँ, यसले फेरि ग्यास पास गर्छ है। तपाईँको यसमा मैले अघि के भनेको थिएँ, पाइप फुस्क्यो भने आफै कट हुन्छ मैले भनेको थिएँ भने अब मैले फुस्काउँदा त बा जादु पो भइराखेको छ कि त्यो पनि हुनसक्छ है। तपाईँहरू नै एकजना आएर पाइप फुत्तै तानिदिनु बा, तपाईँहरूले तान्दा चाहिँ यहाँ आगो लागि पो हुने हो कि होइन।
होइन होइन,
ल एकजना आएर तानिदिनु त, ल तानिदिनु आमा, बलियो हुनुहुँदो रहेछ हो।
तान्नु सकिन्छ खोइ
आमाले तानिदिनु भयो, यहाँ लाइटर लगाइदिएँ मैले, ग्यास दियो त दिएन, यसले अटो कट गरिदिइसक्यो। अनि 2072 सालको जस्तो भूकम्प आइराखेको छ हाम्रो घरमा भने तपाईँको यसमा चाहिँ कस्तो छ भने 2072 सालको जस्तो भूकम्प आइरहेछ, खाना पकाइराख्नु भएको छ किचनमा, तपाईँ बारीमा तरकारी टिप्दै हुनुहुन्छ भने भुइँचलो आयो, भुइँचलो आयो भने भित्र ग्यास निभाउन जाने कि बाहिर बाहिर भाग्ने?
ग्यास
ग्यास मिलाइने
कोही एउटा चप्पल त लाउन भ्याउँदैन, ग्यास निभाउन खर्च गइन्छ जस्तो मलाई लाग्दैन है।
भाग्नु
त्यो बेलामा चाहिँ कुकरै पड्क्यो यानि कि ट्याङ्की नै पड्क्यो भने झन् डबल दुर्घटना भयो कि भएन भन्नु त।
दुर्घटना
त्यो बेलामा पनि तपाईँको 6 हेक्टरभन्दा माथिको भूकम्प आयो भने चाहिँ यसले चाहिँ अटोमेटिक आफै लक लाग्दिन्छ। केटाकेटीले ट्याङ्की लडाइदियो हल्लाइदियो भने भूकम्प आएर यतिको मात्रै हल्ल्यो भने पनि अटोमेटिक आफै बन्द गरिदिन्छ। यसले चाहिँ चाहेर पनि तपाईँको यहाँ चाहिँ दुश्मन आएर चाहिँ यो ट्याङ्कीलाई पड्काइदिन्छु भन्दा पनि चाहेर पनि पड्किन दिएन क्या। यहाँ चाहिँ कोही मान्छेले यो ट्याङ्की नै पड्काइदिन्छु भन्दा पनि पड्किन दिएन। हाम्रो घरमा चुल्हा पड्केर भन्दा पनि यो ट्याङ्की पड्केर दुर्घटना हुने हो। यो सिलिन्डर ग्यासलाई चाहिँ पड्किनै दिएन क्या यो मिटर लगाएको घरमा चाहिँ है। र सबै काम मैले के भनिरहेको छु भने सबै काम यो मिटरले गरेको हो त होइन, तपाईँको खतरामा आफै बन्द हुने हाम्रो यो लाइनको एनसिबी बटन छ नि, त्यसरी यसमा पनि सेन्सर लक फिट गरेको छ। यो लकले चाहिँ हावाको माध्यम पाउने बित्तिकै अटो कट गरिदिइसक्यो है। र अर्को विषय भनेको यो रेगुलेटर चाहिँ यसको पनि त आयु होला है, यसको पनि आयु होला। यो पनि रेगुलेटर हो, यो पनि रेगुलेटर हो, तर यो रेगुलेटर एक एक वर्षमा हामीले फेर्नुपर्छ भने हामीले यो रेगुलेटरको आयु भनेको चाहिँ दशौं वर्षसम्म युज गर्न सकियो है। दशौं वर्षसम्म हामीले युज गर्न सक्यो भने 5 वर्षमा चाहिँ जतिवटा बिग्रे पनि निःशुल्क एक्सचेन्ज गर्न मिल्ने गरेको चाहिँ 5 वर्षको ग्यारेन्टी नै हुन्छ। हामीले 5 वर्षमा जतिवटा बिग्रे पनि निःशुल्क पाउन मिल्ने 5 वर्षको ग्यारेन्टी सहित दिएको हुन्छ। र अर्को विषय भनेको चाहिँ यो रेगुलेटर भनेको चाहिँ कहाँ पाइन्छ, कति पर्छ भन्दाखेरि यो सबै भनिदिन्छु। यो रेगुलेटर लगाउने घरमा चाहिँ हामीले हातमा यसरी दिन मिल्दैन, पैसा दिनुभयो भन्दैमा यो लगाउनको लागि पनि घरको एकजनाको नागरिकता चाहिन्छ। कस्तो तातो रहेछ डन्ठी त। यसमा भनेको चाहिँ कस्तो छ भने हामीले यो लगाउने घरमा पनि तपाईँको जुन चाहिँ घरको एकजनाको नागरिकता अथवा भोट लिस्ट कार्ड चाहिन्छ, पुरै परिवारको नाममा चाहिँ बिमा पनि यसैभित्र क्लेम गरिदिन्छ है। र यसमा बिमा कार्ड कस्तो हुन्छ त भन्दाखेरि तपाईँको यसमा चाहिँ मौखिकमा भन्दा पनि लिखितमै दिएको छ 0 देखि 2 करोडसम्मको, ताकि हाम्रो घरमा यो लगाउँदाखेरि 100मा 99% सुरक्षा छ, बाँकी रहेको 1%लाई पनि यसरी बिमा क्लेम गरिदिएको छ भने घरमा महिला पुरुष कतिजना हुनुहुन्छ पुरै परिवारको नाममा यसरी बिमा क्लेम गरिदिएको हुन्छ। 1 इयर्स अटो रिन्युअल्स भनेको छ, एक एक वर्षमा कम्पनीले नै रिन्यू गरिदिन्छ भने तपाईँको यसमा 0 देखि 2 करोडसम्मको चाहिँ बिमा यसैभित्र क्लेम गरिदिएको छ। यदि लाउँदै दुर्घटना हुन्छ भने 2 करोडै पाउने होइन, 0 देखि कतिसम्म क्षति हुन्छ त्यो क्षति अनुसार तपाईँहरूले पाउने हो। र अर्को विषय भनेको चाहिँ हामीले सिलिन्डर ग्यास यो सामग्रीहरू हामीले युज गर्यौँ भने हामीलाई लाग्छ दुर्घटनै हुँदैन है। र अर्को विषय भनेको यो सबै काम यस्तै गर्छ भने तपाईँहरूले लगाउनु भएको छ भने निःशुल्क एक्सचेन्ज हुन्छ। अनि यो बिमा कार्ड अनि यसको साथसाथमा यसरी सुरक्षा सदस्य कार्डहरू पनि गराइदिएको हुन्छ। वार्षिक रूपमा चेकिङ मितिहरू छुटाइदिएको हुन्छ भने तपाईँको कुन महिना कति कति को सुपरभाइजर आयो, यहाँ सालिनै पछि सिग्नेचर गर्ने चाहिँ तपाईँको चेकिङ मितिहरू छुटाइदिएको हुन्छ भने यहाँ तल सुरक्षा सदस्य दर्ता नम्बर पनि क्लेम गरिदिएको हुन्छ। यो सामानमा भोलि समस्या आयो कहाँ जाने होला के गर्ने होला भन्दाखेरि तपाईँहरू कहीँ जानु पर्दैन, यहाँ पछाडि दिएको 6वटा नम्बरमा जुनमा गर्दा पनि तपाईँहरूले फोन गरिसकेपछि तपाईँको घरमा आइदिनुहुन्छ। यहीँ गैरुनदेखि हेरिदिने हो, सर्भिस सेन्टर भनेको चाहिँ हाम्रो यहीँ गैरुनमा छ। तपाईँहरूले एकचोटि फोन चाहिँ गर्नु पर्यो, फोन गरिसकेपछि तपाईँको घरमा आइदिनुहुन्छ। र अर्को विषय भनेको चाहिँ हामीले यसमा पाइने सामग्री के के हुन् त? एनएस छाप हानेको मैले पाइप भने नि, पाइपको सेटमा चाहिँ यस्तो खालको पाइप हुन्छ जुन चाहिँ स्टिल कभर सहितको हुन्छ क्या। यहाँ हेर्नु त, यो खालको पाइप, पाइपको सेटमा यो खालको पाइप हुन्छ। तर पाइप मैले देखाएँ भन्दैमा यो कभरले सुरक्षा हुने होइन। यो कभर भनेको चाहिँ हामीले लुगा लगाए जस्तै एउटा यो पाइपको सुरुवाल मात्रै हो है। यो कभर भनेको चाहिँ ठुल्ठुलो घामपानीले यो पाइपलाई असर नगरोस्, डेटहरू नमेटियोस् भनेर चाहिँ यो लगाइदिएको स्टिल कभर हो। यो प्लास्टिकको पाइपमा कभर लगाएर सुरक्षा हुँदैन है। यसको सेटमा चाहिँ यो लगाइदिने हो। मेन काम गर्ने पाइपले भनेको यो पाइपले हो। यसले छाप हानेको पाइप, यसको बाहिरबाट कपडा लगाइदिएको हो यो। अनि यसको साथसाथमा यहाँभित्र दुईपट्टि चुम्बक हुन्छ, चुम्बकले म्याग्नेटिक फिल्टरिङ काम गर्छ भने यहाँभित्र चुम्बकले यो पाइपभित्र फलाम भएर म्याग्नेटिक फिल्टरिङ गरेर 30% ग्यासलाई बचत गरेर निखारेर पलाउने काम गर्छ। र यसको साथसाथमा हामीले यो रेगुलेटर, यो पाइप अनि तपाईँको यसमा भनेको चाहिँ यो पुरै सेटै गरेर बसिसकेपछि चाहिँ हाम्रो घरमा चाहिँ कहिल्यै पनि दुर्घटनाबाट चाहिँ हामी पर्दैनौँ। यसमा भनेको मैले अन्तिममा सिलिन्डरको ग्यासको डेट अनि तपाईँको आगो निभाउने तरिका पनि सिकाएँ भने यो चाहिँ अन्तिममा भनेको आगो लागि हुनबाट कसरी बच्न सकिन्छ त्यो विषयमा तपाईँहरूलाई सिकाइदिएको हो। यो भनेको चाहिँ हामीले यहाँ आएर तालिम दिउँ, लाउनु पो पर्ने हो कि गर्नु पर्ने हो कि त्यसमा कसैलाई कर जबरजस्ती गर्न मिल्दैन। कोहीलाई जोड्ने मेरो परिवार सुरक्षा राख्छु भन्ने इच्छुक हुनुहुन्छ भने इच्छुक व्यक्तिहरूलाई चाहिँ हामीले जोइन पनि गराइदिन्छौँ। र यो सामान कहाँ पाइन्छ होला र कति पर्छ भन्दाखेरि यो सामान भनेको चाहिँ तपाईले बजारमा जुनसुकै ठाउँमा गएर खोज्नु, यो सामान चाहिँ बजारतिर बिक्री वितरणको लागि दिएको छैन, किनकि यो नेपालमै बनेको भएको भए त अब नेपालमा चाहिँ छापछापी बजारतिर आउँछ भने यो अलिक बाहिर देशको प्रोडक्ट हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नेपालमा पाउनको लागि चाहिँ जता पाए त्यतै पाउनको लागि चाहिँ धेरै गाह्रो पर्छ। यो चाहिँ कम्पनी मार्फतबाट मात्रै जोइन हुने हो। यसमा पनि बिमा दर्ताहरू सबै क्लेम गरेर कर्मचारी नै घरमा गएर जोडिदिनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई भनेको चाहिँ जता पाए त्यतै पाइँदैन। र यसमा पाउने जुन पैसा कति होला त भन्दाखेरि बिमा दर्ता 5 वर्षको ग्यारेन्टी, यो रेगुलेटर, यो पाइप गरेर चाहिँ हामीले दशौं वर्षको लागि जोड्नको लागि चाहिँ एकचोटि खर्च लाग्ने भनेको चाहिँ कम्पनीको फुल रेट भनेको चाहिँ 4550 रुपियाँ हो। 4550मा चाहिँ तपाईँको अहिले भनेको पालिका वाडासँग हामीले अनुमति लिइवरी तपाईँको यहाँ टोलमा हामीले प्रत्येक टोल टोलमा ट्रेनिङ गराइवरी तपाईँहरू आज ट्रेनिङ मार्फत कोही जोड्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ 4550 रुपियाँमा 700 रुपियाँ छुट पनि गराइदिएको छ। 700 रुपियाँ छुट गराउँदाखेरि चाहिँ जम्मा टोटली लाग्ने भनेको 3850 रुपियाँ हो। 3850मा बिमा दर्ता सबै सामानहरू पाइन्छ। एकचोटि गराइसकेपछि बारम्बार गराइराख्नु पर्दैन। फेरि 5 वर्षमा पूर्ण बिमा रिन्यू गर्दाखेरि चाहिँ 350 रुपियाँ लाग्छ भने तपाईँको यसमा भनेको चाहिँ वर्षपछि बिमाको पैसा तिर्नुपर्ने हो कि जीवन बिमा स्वास्थ्य बिमा जस्तो त्यो नसोच्नु होला है। र तपाईँलाई यसमा भनेको चाहिँ हामीले दुर्घटना हुनबाट बच्ने उपाय दिएको। र अर्को विषय भनेको चाहिँ कोहीलाई लगाउने इच्छा छ, अब पैसा छैन आजको आजै भन्ने भने कतिपयलाई लगाउन मन छ पैसा छैन भने तपाईँलाई हप्ता दिनसम्मको लागि चाहिँ बाँकीको व्यवस्था पनि गराइदिएको छ। आजै जोडन गर्न पाउनुहुन्छ, बिमा दर्ता सामानहरू आजै क्लेम गरिदिन्छ भने तपाईँको यसमा भनेको चाहिँ हामीले 7 दिनमा चाहिँ पैसा जम्मा गर्न सक्छौँ। कतैबाट आउँछ भने तपाईँहरूले चाहिँ जसले जोडिदिनु भएको छ तपाईँहरूको घरमा त्यही कर्मचारी नै उहाँ नै आएर चाहिँ 7 दिनमा पैसा लिनुहुन्छ है, यहाँ घरमै आएर पैसा लिनुहुन्छ। र अब हामीले सुरुदेखि अन्तिमसम्म भन्दै जाँदाखेरि अब पछि गर्छु, हप्ता दिन पछाडि गर्छु अथवा 1 महिना पछाडि गर्छु भन्दाखेरि तपाईँले नपाउने नपाउँछ, तर पछि गर्दाखेरि चाहिँ कम्पनीको फुल रेटै लाग्छ है। र अर्को विषय भनेको चाहिँ अब हामीले सुरुदेखि अन्तिमसम्म भन्दै जाँदाखेरि यसै नमुना टोलमा पनि हामीले आएर तालिम दिइसकेका छौँ भन्दै यसै टोलका टोल विकास अध्यक्ष सर हुनुहुन्छ, गणेश विष्ट हुनुहुन्छ, उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै केही दुई शब्द राखिदिनु हुनका लागि अगाडि आइदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु।